नमस्कार तथा हार्दिक स्वागत छ लोकसेवा संगम युट्युब च्यानलमा। आज पनि एक महत्त्वपूर्ण सामग्रीको साथमा म उपस्थित भएको छु। आज मैले विभिन्न बैंक परीक्षा उपयोगी सामग्री ल्याएर उपस्थित भएको छु। आजको सामग्री रहेको छ दैनिक परिचालन सूची डीएमएस अर्थात् डेली मुभमेन्ट सिट भनेको के हो त? दैनिक परिचालन सूची भनेको के हो अथवा दैनिक परिचालन सूची भन्नाले के बुझिन्छ, यो विषयमा आज मैले चर्चा गर्नेछु। तपाईले कृषि विकास बैंक लिमिटेड, त्यसैगरी नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड लगायत विभिन्न सरकारी तथा निजी बैंकको तयारी गर्दै हुनुहुन्छ भने आजको भिडियो काम लाग्दो हुनेछ भन्ने मैले आशा लिएको छु। आजको विषयवस्तुमा चर्चा गर्नुभन्दा पहिला चाहिँ तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिले भर्खरै हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला यदि सब्स्क्राइब गर्नुभएको छैन भने। साथै छेउमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला ताकि हामीले राखेका यस्तै काम लाग्ने र उपयोगी भिडियोहरू तपाईहरूमाझ राखेमा सहजै प्राप्त हुनेछन्। आउनुहोस् आजको विषयवस्तुतर्फ लागौं। दैनिक परिचालन सूची डेली मुभमेन्ट सिट भनेको के हो अथवा दैनिक परिचालन सूची भन्नाले के बुझिन्छ, सर्टकटमा डीएमएस भनेको के हो? कुनै पनि कार्यालयमा हुने दैनिक कारोबारको सारांशलाई दैनिक परिचालन सूची डीएमएस भनिन्छ। त्यसै गरेर यस्ता सारांशमा दोहोरो लेखा प्रणाली अनुरूप हरेक डेबिट बराबर क्रेडिट रहने गर्दछ। दैनिक परिचालन सूचीमा हरेक डेबिट बराबर क्रेडिट रहने गर्दछ दोहोरो लेखा प्रणाली अनुरूप। यसरी दैनिक रूपमा कुल डेबिट र क्रेडिटको योगफल समान हुने गर्दछ। दैनिक परिचालन सूचीमा चाहिँ कुल डेबिट र क्रेडिटको योगफल पनि समान रहने गर्दछ। विभिन्न ग्राहकका खाता, आम्दानी खाता, खर्च खाता, कमिसन खाताहरूमा दैनिक कारोबार हुने गर्दछ दैनिक परिचालन सूची डीएमएसमा। दैनिक परिचालन सूची डीएमएस एक प्रकारले त्यस दिनको सन्तुलन परीक्षण पनि हो, जसलाई हामीले त्यस दिनको सन्तुलन परीक्षणका रूपमा पनि बुझ्दछौँ। सन्तुलन परीक्षणको विषयमा मैले अर्को भिडियो बनाउने छु। सन्तुलन परीक्षण भनेको के हो, यसका उद्देश्यहरू के हुन्, फाइदाहरू के हुन्, त्यो विषयमा मैले चर्चा गर्नेछु तपाईँले अर्को भिडियोमा। त्यसै गरेर यस्तो सूची तयार गर्नाले उक्त दिनमा भएका लेखाका त्रुटिहरूलाई सजिलै पहिचान गर्न सकिन्छ। दैनिक परिचालन सूची डीएमएस तयार गर्नाले उक्त दिनमा लेखा सम्बन्धी भएका त्रुटिहरूलाई हामीले सजिलै के त्रुटि भयो त, कहाँनिर गल्ती भयो, कमजोरी के हो भन्ने कुरा सजिलै पहिचान गर्न सक्दछौँ। यसरी पहिचान गरेका गल्तीहरू उक्त दिनमा नै सुधार गर्न सकिने हुन्छ। जतिखेर up to date on the spot नै हामीले गल्तीहरू पत्ता लगायौँ भने त त्यो दिन नै सुधार गर्न सकिन्छ, जसलाई हामी दैनिक परिचालन सूची डीएमएस डेली मुभमेन्ट सिट भन्दछौँ। त्यसकारण पनि दैनिक परिचालन सूचीको अध्ययन हरेक दिन सम्बन्धित कर्मचारीद्वारा गरिनुपर्दछ। यो महत्व भावनाले गल्तीहरू पत्ता लगाएर त्यही दिनमा सुधार गर्न सकिने भावनाले, लेखाका कारोबारमा भएका त्रुटिहरू सुधार गर्न सकिने भावनाले दैनिक परिचालन सूचीको अध्ययन हरेक दिन सम्बन्धित लेखा हेर्ने कर्मचारीद्वारा गरिनुपर्दछ। आजको सामग्री दैनिक परिचालन सूचीको बारेमा यहाँहरूले बुझ्नुभयो होला। तपाईले विभिन्न बैंकहरू, कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड लगायत विभिन्न बैंकहरूको तयारी गर्दै हुनुहुन्छ भने, राष्ट्र बैंककै तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईलाई यो भिडियो काम लाग्नेछ। अन्तिममा हाम्रो भिडियो, आजको भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि मन परेको खण्डमा लाइक गर्नुहोला र विभिन्न सामाजिक सञ्जालहरूमा सेयर गरिदिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र छेउको घन्टी पनि दबाउन नभुल्नुहोला। आजलाई तपाईहरू सबैलाई धन्यवाद। म अर्को भिडियोमा महत्त्वपूर्ण सामग्रीको साथ उपस्थित हुनेछु। आजलाई बिदा हुन्छु। हस्त नमस्कार।